नमस्कार, हाम्रो युट्युब च्यानलमा यहाँहरूलाई पुनः स्वागत छ। आज 2081 माघ महिनाको 23 गते बुधबार गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्न उत्तरको सङ्गालो लिएर यहाँ सामु उपस्थित भएका छौँ। लोकसेवा, शिक्षकसेवा, विभिन्न प्रतिस्पर्धात्मक परीक्षा लगायतका हाजिरी जवाब प्रतियोगिताका लागि तयारी गर्ने साथीहरूका लागि यो भिडियो अत्यन्तै महत्त्वपूर्ण हुनेछ। भिडियो पुरा हेरी भिडियो कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नुहोला। सुरु गरौँ आजको पहिलो प्रश्न। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्व स्वास्थ्य सङ्गठनबाट बाहिरिने निर्णय कहिले गरेका हुन्? जवाब छ सन् 2025 जनवरी 20। अमेरिकाको 47औं राष्ट्रपतिका रूपमा शपथ लिएपछि उनले अमेरिकालाई डब्लुएचओबाट बाहिर निकाल्ने सम्बन्धी कार्यकारी निर्देशनमा हस्ताक्षर गरेका छन्। ट्रम्पले आफ्नो पहिलो कार्यकालमा पनि सङ्गठनबाट अमेरिकालाई अलग गरेका थिए। ट्रम्पले सोही दिन पेरिस जलवायु सम्झौता परित्याग गर्ने आदेशमा हस्ताक्षर गरेका छन्। दोस्रो प्रश्न रहेको छ, नेपालको पहिलो सार्वजनिक संस्थान कुन हो? नेपालको पहिलो सार्वजनिक संस्थान विराटनगर जुट मिल हो। नेपाल आयल निगमको स्थापना कहिले भएको हो? तेस्रो प्रश्न छ, नेपाल आयल निगमको स्थापना विक्रम सम्वत 2027 पुस 26 गते भएको। विक्रम सम्वत 2027 पुस 26 गते। 2027 पुस 26 गते कम्पनी ऐन 2021 अन्तर्गत प्राइभेट कम्पनीका रूपमा यसको स्थापना भएको थियो। निगम विक्रम सम्वत 2033 साउन 6 गते पब्लिक कम्पनीका रूपमा परिवर्तन भएको थियो। बसन्त र पतझड नामक कृतिका लेखक को हुन्? बसन्त र पतझड नामक कृतिका लेखक कन्फ्युसियस हुन्। पाँचौं प्रश्न रहेको छ, रातो कर माफ गर भन्ने आन्दोलन केसँग सम्बन्धित छ? सही जवाब छ सेनिटरी प्याडको मूल्यसँग सम्बन्धित रहेको छ। प्रश्न नम्बर 6, सार्सको पुरा रूप के हो? Severe acute respiratory syndrome. सार्सको पुरा रूप हो सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम। सन् 2002 को नोभेम्बरदेखि 2003 सम्म फैलिएको सार्सबाट 17 देशका 774 जनाको निधन भएको थियो। मुटुको धमिनीमा आएको अवरोध वा बन्द धमिनीलाई चिरफार नगरी खुलाउने प्रविधिलाई के भनिन्छ? एन्जियोप्लास्टी भनिन्छ। राष्ट्रिय सूचना आयोगको गठन कहिले भएको हो? विक्रम सम्वत 2065 वैशाख 22 गते राष्ट्रिय सूचना आयोगको गठन भएको हो। दुई फरक गुण भएका जीवहरूबीच प्रजनन गराई ठिमाहा उत्पादन गर्ने प्रक्रियालाई के भनिन्छ? यसलाई भनिन्छ हाइब्रिडाइजेसन। प्राचीन कालको रामचरितमानस र आधुनिक कालको कृष्णायन कुन भाषाका प्रसिद्ध महाकाव्य हुन्? प्राचीन कालको रामचरितमानस र आधुनिक कालको कृष्णायन कुन भाषाका प्रसिद्ध महाकाव्य हुन्? यी चाहिँ अवधि भाषाका प्रसिद्ध महाकाव्य रहेका छन्। अर्को प्रश्न हेर्नुहोस्, कुन पर्वत क्षेत्रलाई मोडदार पर्वत क्षेत्र भनी चिनिन्छ? महाभारत पर्वत। मोडदार पहाडको माथि उडेको भागलाई चाहिँ प्रतिनति भनिन्छ भने तल भाँसिएको भागलाई सन्नति भनिन्छ। मोबाइल एप्स, कम्प्युटर सफ्टवेयर लगायतका डिजिटल उत्पादनमा रहेका बग अर्थात् सुरक्षा कमजोरी पत्ता लगाउन र ठुलो क्षतिबाट बच्न कम्पनीहरूले सञ्चालन गर्ने प्रोग्रामलाई के भनिन्छ? यसलाई चाहिँ बग बाउन्टी प्रोग्राम भनिन्छ। Bug bounty program. नेपालमा एसएलसी बोर्डको स्थापना कहिले भएको? विक्रम सम्वत 1990 कार्तिक 16 गते नेपालमा एसएलसी बोर्डको स्थापना भएको हो। इतिहासमै पहिलो पटक ब्ल्याक होलको तस्बिर कहिले सार्वजनिक गरिएको थियो? इतिहासमै पहिलो पटक ब्ल्याक होलको तस्बिर सन् 2019 अप्रिल 10 मा सार्वजनिक गरिएको थियो। त्यसै गरी तस्बिर पनि हेर्न सक्नुहुनेछ। यो तस्बिर रहेको छ ब्ल्याक होलको, सन् 2019 अप्रिल 10 मा सार्वजनिक गरिएको। त्यसै गरी ब्ल्याक होल अन्तरिक्षमा भएको त्यस्तो गुरुत्वाकर्षण क्षेत्र हो जहाँ अत्याधिक गुरुत्व बलका कारण प्रकाश पनि बाहिरिन सक्दैन। वैज्ञानिकहरूका अनुसार अन्तरिक्षमा रहेको उच्च घनत्व भएको पिण्डबाट ब्ल्याक होल निर्माण हुन्छ। ब्ल्याक होलको वरिपरि गणितीय हिसाबका आधारमा प्रमाणित गरिएको काल्पनिक सतह हुन्छ जसलाई इभेन्ट होराइजन भनिन्छ। ध्यान दिनुहोला, इभेन्ट होराइजन। यो क्षेत्रमा पुगेपछि कुनै पनि वस्तु बाहिर आउन सक्दैन, त्यसैले यो क्षेत्रलाई पोइन्ट अफ नो रिटर्न पनि भनिन्छ। प्रश्न नम्बर 15, एसिया प्रशान्त आर्थिक सहयोग अर्थात् एपेकको स्थापना कहिले भएको हो? सन् 1989। यसको प्रधान कार्यालय सिङ्गापुरमा रहेको छ। यस संस्थाको पहिलो सम्मेलन सन् 1989 मा अस्ट्रेलियामा सम्पन्न भएको थियो। प्रश्न नम्बर 16 हेरौँ, कहिले आँखा नचिम्लिने जीव माछा हो भने कहिले आँसु नझार्ने जीव कुन हो? चिम्पान्जी हो। कहिले आँखा नचिम्लिने जीव माछा हो भने कहिले आँसु नझार्ने जीव के हो भनेको छ? चिम्पान्जी हो। र यहाँहरूलाई यस्ता अनौठा जीव वा चराहरूको बारेमा जानकारी चाहिएको छ भने तल डिस्क्रिप्सनमा मैले त्यो भिडियोको लिङ्क राखिदिएको छु, अनौठो जीव तथा चराहरू सम्बन्धी जानकारी, त्यो भिडियो पनि यहाँहरूले हेर्न सक्नुहुनेछ। साथै लोकसेवा, शिक्षकसेवा लगायत विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरूका लागि उपयोगी भिडियोको लिङ्क तल डिस्क्रिप्सनमा राखिएको छ, डिस्क्रिप्सनमा क्लिक गरेर हेर्न सक्नुहुनेछ। अरब राष्ट्रबीच आर्थिक, राजनीतिक तथा सामाजिक सम्बन्ध विकास गर्ने उद्देश्यसहित अरब लिगको स्थापना कहिले भएको हो? सन् 1945 मार्च 22 मा भएको हो र यसको प्रधान कार्यालय इजिप्टको कायरोमा रहेको छ। भारतको उत्तर प्रदेश राज्यको आगरा स्थित प्रसिद्ध ताजमहलको निर्माण कसले गरेका हुन्? सही जवाफ हो मुगल शासक शाहजहाँ। मुगल शासक शाहजहाँद्वारा आफ्नी रानी मुमताजको सम्झनामा बनाइएको यस महलको डिजाइन पर्सियन मुस्लिम वास्तुविद उस्ताद अहमद लाहौरीले गरेका थिए। यसको निर्माण अवधि सन् 1632 देखि 1648 रहेको छ। विश्वका सात आश्चर्यमध्ये ताजमहल सन् 1983मा विश्व सम्पदा सूचीमा समावेश गरिएको थियो। The jewel of Muslim art in India पनि भनिने यस ताजमहलमा वर्षेनी 1 करोडभन्दा बढी पर्यटकले भ्रमण गर्ने गरेका छन्। जीवन साइकलको सवारी जस्तै हो, जसमा सन्तुलन कायम राख्न निरन्तर चलिरहनु आवश्यक छ भन्ने भनाइ कसको हो? यो भनाइ वैज्ञानिक अल्बर्ट आइन्स्टाइनको रहेको छ। विश्व व्यापार सङ्गठनमा नेपालको व्यापार नीतिको समीक्षा पहिलोपटक कहिले गरियो? सन् 2012मा गरियो। नेपालको व्यापार नीतिको दोस्रो समीक्षा भने सन् 2018को डिसेम्बरमा भएको थियो। डब्लुटिओमा अल्पविकसित सदस्य राष्ट्रको व्यापार नीतिको समीक्षा हरेक 6-6 वर्षमा हुने गरेको छ। प्रश्न नम्बर 21 हेर्नुहोस्। नेपालका राष्ट्रिय विभूति बलभद्र कुँवरको जन्म कहाँ भएको थियो? बलभद्र कुँवरको जन्म काभ्रेपलाञ्चोकमा भएको थियो। काभ्रेपलाञ्चोक जिल्लाको पाँचखाल नगरपालिका स्थित भमरकोटमा सुब्बा चन्द्रवीर कुँवर र अम्बिका देवीका कान्छा छोराको रूपमा विक्रम सम्वत 1845 पुस 15 गते उनको जन्म भएको थियो। उनको बुवापट्टिका हजुरबुबा सरदार जयकृष्ण कुँवर हुन् र मावली हजुरबुवा चाहिँ अमरसिंह थापा हुन्। उनी नेपाली सेनाको पुरानो गोरख दलको कप्तान थिए। उनी नेपाल ब्रिटिस युद्धमा नालापानीको रक्षार्थ नेपालबाट करिब 600 जनाको नेतृत्व गर्दै खटिएका थिए। नेपाली फौजको तुलनामा लगभग 8 गुणा शक्तिशाली सैनिकसँग नेपाली फौज युद्धमा होमिएको थियो। उक्त युद्धमा अङ्ग्रेज फौजतर्फ ठुलो क्षति भएको थियो। सो युद्धमा नेपालीहरूको हार भए पनि नेपाली वीरताको कदर गर्दै अङ्ग्रेज फौजले हाम्रा वीर शत्रु बलभद्र र उनका वीर गोर्खालीहरूको स्मृतिमा सम्मान उपहार भन्ने शिलालेख स्थापित गरी प्रत्येक शवलाई दोसल्ला ओढाई सम्मान गरेका थिए। उनले दुन उपत्यकाको रक्षाका लागि दुन उपत्यका भन्दा झन्डै 8 किलोमिटर उत्तरको उच्च स्थानमा रहेको खलङ्गामा किल्ला बनाई अङ्ग्रेजसँग लडेका थिए। राष्ट्रिय विभूति बलभद्रको विक्रम सम्वत 1879 चैत्र 28मा निधन भएको थियो। 1879 चैत्र 28मा निधन भएको थियो। प्रश्न नम्बर 22, सन् 2005मा इराकमा भएको आन्दोलनलाई के नामले चिनिन्छ? Purple revolution. 2005मा इराकमा भएको आन्दोलनलाई पर्पल रिभोल्युसन भनेर चिनिन्छ। सन् 1986मा फिलिपिन्समा भएको आन्दोलनलाई चाहिँ येल्लो रिभोल्युसन भनिन्छ भने जर्जियामा सन् 2003मा भएको आन्दोलनलाई रोज रिभोल्युसन भनिन्छ। त्यसै गरी सन् 2004 नोभेम्बर 22 देखि 2005 जनवरी 23 सम्म युक्रेनमा भएको आन्दोलनलाई अरेन्ज रिभोल्युसन भनिन्छ। त्यसै गरी सन् 2005मा किर्गिस्तानमा भएको आन्दोलनलाई टुलिप, कतै कतै पिङ्क रिभोल्युसन लेखेको पनि पाइन्छ। सन् 2011मा इजिप्टमा भएको आन्दोलनलाई लोटस रिभोल्युसन भनेर चिनिन्छ। अत्यन्तै महत्त्वपूर्ण छ, ध्यान दिएर फेरि हेर्नुहोला। सन् 2005मा इराकमा भएको आन्दोलनलाई पर्पल रिभोल्युसन भनिन्छ। सन् 1986मा फिलिपिन्समा भएको आन्दोलनलाई येल्लो रिभोल्युसन भनिन्छ। जर्जियामा सन् 2003मा भएको आन्दोलनलाई रोज रिभोल्युसन, सन् 2004 नोभेम्बर 22 देखि सन् 2005 जनवरी 23 सम्म युक्रेनमा भएको आन्दोलनलाई अरेन्ज रिभोल्युसन, त्यसै गरी सन् 2005मा किर्गिस्तानमा भएको आन्दोलनलाई टुलिप रिभोल्युसन, कतै कतै पिङ्क रिभोल्युसन पनि लेखेको पाइन्छ। त्यसै गरी सन् 2011मा इजिप्टमा भएको आन्दोलनलाई लोटस रिभोल्युसन भन्ने चिनिन्छ। अत्यन्तै महत्त्वपूर्ण छ, ध्यान दिएर दोहोऱ्याएर तेह्र्याएर हेर्नुहोला। प्रश्न नम्बर 23, नेपालमा प्रिन्टिङ प्रेसको सुरुवात कहिले भएको? सन् 1908मा नेपालमा प्रिन्टिङ प्रेसको सुरुवात राणा प्रधानमन्त्री जङ्गबहादुरले बेलायतबाट ल्याएर गरेका थिए। यसको शिरमा गिद्धको चित्र भएकाले यसलाई गिद्धे प्रेस पनि भनेर चिनिन्छ। यसलाई थापाथली दरबारमा स्थापना गरिएको थियो। गिद्धे प्रेसपछि दोस्रो प्रेसको रूपमा मनोरञ्जन प्रेस स्थापना भएको थियो। सोध्न सक्छ, पहिलो प्रेस गिद्धे प्रेस हो भने दोस्रो प्रेस के हो भनेर सोध्न सक्छ, कुन हो भनेर सोध्न सक्छ। मनोरञ्जन प्रेस, ध्यान दिनुहोला। र पहिलो प्रेसको स्थापना भने 1908मा राणा प्रधानमन्त्री जङ्गबहादुरले बेलायतबाट ल्याएर गरेका थिए। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान कहाँ रहेको छ? जुम्ला जिल्लाको सदरमुकाम खलङ्गामा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान रहेको छ। विक्रम सम्वत 2068मा यस प्रतिष्ठानको स्थापना गरिएको थियो। साथीहरू, भिडियो कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नुहोला। भिडियोलाई सेयर गरी ज्ञान बाँड्न पनि नभुल्नुहोला। प्रश्न नम्बर 25मा जाउँ। विश्वको इतिहासमा मानव अधिकारको सम्बन्धमा पहिलो लिखित दस्तावेज कुनलाई मानिन्छ? म्याग्ना कार्टा। विश्वको इतिहासमा मानव अधिकारको सम्बन्धमा पहिलो लिखित दस्तावेज म्याग्ना कार्टालाई मानिन्छ। दोस्रो जनआन्दोलन कहिलेदेखि कहिलेसम्म चलेको थियो? विक्रम सम्वत 2062 चैत्र 24देखि 2063 वैशाख 11 गतेसम्म, अर्थात् 19 दिनसम्म दोस्रो जनआन्दोलन चलेको थियो। विजार्ड अफ नर्थ भनी क्यानाडाका सर अल्बर्ट स्टकलाई चिनिन्छ भने अङ्कल हो भनेर कसलाई चिनिन्छ? होची मिन्ह। भियतनामका होची मिन्हलाई चाहिँ अङ्कल हो भनी उपनामले चिनिन्छ। त्यसै गरी विजार्ड अफ नर्थ भनेर चाहिँ सर वाल्टर स्टकलाई चिनिन्छ। पोताला दरबार कहाँ रहेको छ? पोताला दरबार लासामा रहेको छ। चीनको स्वशासित प्रदेश तिब्बतको राजधानी लासामा रहेको यो दरबारको प्रारम्भिक निर्माण सम्राट स्रङचङ गम्पोले सन् 637तिर गरेका थिए। उनी नेपालकी राजकुमारी भ्रिकुटीका पति थिए। यो दरबार कालान्तरमा तिब्बती धर्मगुरु दलाई लामाको नियन्त्रणमा पर्न गयो। पोताला दरबार सन् 1994मा विश्व सम्पदा सूचीमा समावेश भएको थियो। यी रहेका थिए आजका गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्न उत्तरको सङ्गालो र प्रस्तुतकर्ता टङ्क केसी हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। भिडियोको बारेमा केही सल्लाह सुझाव छ भने कमेन्टमा लेख्न नभुल्नुहोला। हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोस्, सेयर गरी ज्ञान बाँड्नुहोस् र यदि भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न अनुरोध छ। हाम्रो भेट अर्को भिडियोमा हुनेछ। हवस् त, धन्यवाद।